नागरिक अगुवा र पूर्व जनप्रतिनिधिहरू र पार्टीका शीर्षस्थ नेताहरूको चाहिँ घर, होटल र व्यक्तिगत सम्पत्ति र व्यापारिक प्रतिष्ठान भाटभटेनीमा आगजनीको एउटा चाहिँ भयावह स्थिति धरानमा भयो र त्यसका लागि नागरिकहरूको तर्फबाट हामीले सर्वपक्षीय नागरिक अभियानको रूपमा हामी सबै पक्षहरू त्यहाँ जुटेर नगरवासीहरूलाई चाहिँ एक किसिमको चाहिँ बल प्रदान गर्ने, नागरिकहरूलाई एकत्रित गर्ने र नागरिकहरूलाई चाहिँ धरानको शान्ति सुरक्षाका लागि यस अघिका र स्थापित क्रियाशील व्यक्तित्वहरू, क्रियाशील नागरिक समाजका अगुवाहरू र दलका जिम्मेवार साथीहरू र जनप्रतिनिधिहरू, नगर प्रमुख बाहेकका जनप्रतिनिधि एकत्रित भएर हामीले चाहिँ नगरवासीहरूलाई, व्यापारी व्यवसायीहरूलाई, पेसाकर्मीहरूलाई चाहिँ एक किसिमको चाहिँ राहत महसुस गराउने काम गऱ्यौँ। र त्यसै सन्दर्भमा जे जति हाम्रा व्यक्ति विशेषका नागरिक अगुवाहरूका, दलका नेताहरूको, पार्टीहरूको कार्यालयहरू चाहिँ जलेको छ, त्यसलाई सरकारलाई चाहिँ कानुनी कारवाहीको निम्ति इलाका प्रहरी कार्यालयको मार्फत हामीले यो चाहिँ गरेको छौँ। अब हाम्रो मनसाय भनेको इलाका प्रहरी कार्यालयले यो सम्बन्धित व्यक्ति मनोज कुमार म्याङ्बो होटल कञ्चनजङ्घाको तर्फबाट आज चाहिँ जारी दिने काम भएको छ। यसको हामी चाहिँ नि प्रत्येक समय प्रत्येक दिन इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुखज्यूसँग हामी यसको चाहिँ जायजा लिइरहेको हुन्छौँ। त्यसमा उल्लेख भएका व्यक्ति विशेषलाई चाँडोभन्दा चाँडो चाहिँ नि खोजबिन गरेर, पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। 24 गतेदेखि 25 गतेदेखि हामीले त्यो कुरा भनिरहेको छौँ। पहिचान खुलेका ती पात्रहरूलाई चाहिँ सम्बन्धित पक्षले पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने हामी सबैको चाहिँ माग हो। त्यो परिस्थिति भएन भने फेरि चाहिँ सम्बन्धित पक्षबाट सम्बन्धित व्यक्तिहरूले उसको घर परिवारले फेरि उसको घर खोज्दै जाँदा उसलाई पक्राउ गर्दा त्यसले फेरि अर्को चाहिँ परिस्थिति सिर्जना गर्छ। त्यस कारणले गर्दा म कार्यालय प्रमुख हाम्रो प्रहरी नायब परीक्षक चाहिँ ज्यूलाई चाहिँ हामी सबैको तर्फबाट आग्रह गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो ती व्यक्तिहरूलाई पक्राउ गरेर हामीले के कति खोजेका छौँ, श्रव्य दृश्यहरू, भिडियो क्लिप्सहरू सम्बन्धित व्यक्तिले पनि बोलेका छन्, मैले नेतृत्व गरेको हो सबैकोमा, तर फल्ना ठाउँमा चाहिँ होइन भन्ने भएको छ। त्यो फल्ना ठाउँमा पनि हामीले देखेका छौँ, भाटभटेनीमा पनि निज व्यक्तिलाई देखेका छौँ, अरू पनि व्यक्तिहरू सबै छन्। त्यसमा हामी को कसँग नजिक भन्ने कुरामा हामी चाहिँ छैनौँ। सबैलाई कानुनको कठघरामा ल्याएर अहिले नयाँ अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारको सन्देश स्वरूप सबै नगरवासीहरूलाई चाहिँ एक किसिमको चाहिँ सम्बोधन हुने गरेर चाहिँ कारवाही अगाडि बढोस् र सबै व्यक्तिहरूको चाहिँ र पार्टी कार्यालयमा चाहिँ इलाका प्रहरी कार्यालयको चाहिँ टोली गएर चाँडोभन्दा चाँडो त्यहाँ मुचुल्का उठाएर मार्ग प्रशस्त पनि गरोस्। कतिको बिमाको कुरा छ, कतिको चाहिँ काहीँ चाहिँ हामीले चाहिँ फेरि यति क्षति भएछ भनेर सरकारलाई काहीँ न काहीँ हामीले गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा सबैले घरको पार्टी कार्यालयको हिजो अस्ति नै गर्दा खोजिरहेको थियो, तर इलाका प्रहरी कार्यालयको सम्बन्धित प्रतिनिधि हुनुपर्छ भनेर त्यो थाकिरहेको छ। र यसै सन्दर्भमा चाहिँ नि हामी अब सबैले बोल्दा एउटै कुरा हो, हामी फेरि सबै प्रतिनिधिहरूको चाहिँ नि होइन, अब भोलि छुट्टी छ, पर्सि निकोर्सी हामी यसै गरी तपाईँको चाहिँ सर्वपक्षीय भेला भएर त्यो चाहिँ जाहेरी दर्ता गर्नेछौँ। त त्यो आएको दिन अघिल्लो जाहेरीको के भयो डिस्चार्ज भन्ने हामी सोध्नेछौँ, त्यति बेला हामी जवाब पाउनु पर्नेछ। हामी यिनै कुरो राख्दै थोरै डिस्चार्जको पनि केही सम्बोधनको लागि हामी अपेक्षा गर्छौँ। म सर राख्ने? त्यसलाई म सर राख्ने।
उठेरै राखौँ। इलाका प्रहरी कार्यालयका मान्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, नागरिक अगुवाहरू र राजनीतिक पार्टीका नेताज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अवगत भएकै कुरा हो। 24 गतेको साँझ 3 घन्टा लगाएर मेरो होटल कञ्चनजङ्घा तोडफोड, आगजनी र लुटपाट गरेर मेरो व्यवसायलाई तहस नहस बनाइएको र अहिलेको
त्यहाँको हाम्रो सही साहबलाई रिले गर त, सही साहबलाई, सही साहबलाई।
राजनीतिक माहौलमा
ड्युटीको सही साहबलाई भन्नु।
राष्ट्रिय विहीनताको महसुस टटकाल रूपले हामीले गर्न पाउँदछौँ।
अहिलेसम्म पनि स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय सरकारबाट म पीडित र म मात्रै नभएर जति पनि पीडित राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूसँग पनि मलमपट्टि लाउने कुरा चाहिँ भएको छैन र कारबाहीको प्रक्रिया अगाडि बढिरहेको नरहेको अवस्थामा मैले जाहेरी दरखास्त दिन आएको छु। र यो जाहेरी दरखास्तमा चाहिँ मैले त्यतिकै दिएको छैन कि आवश्यक प्राप्त एभिडेन्सहरू, अडियो, भिडियो, म्यासेज आदि इत्यादि सबै चाहिँ तपाईँको कलेक्सन गरेर र त्यसैका आधारमा, प्रमाणका आधारमा 12-13 जना मान्छेहरू जसमा चाहिँ आत्मसमर्पण गर्न पनि आएका छन् दुईजना, जसले पैसा लुटे, लुट्ने मध्येका एकजना मान्छे मैले गल्ती गरेँ, मैले चाहिँ नि लुटेको पैसा चाहिँ म फिर्ता गर्न चाहन्छु भनेर हिजो आएको थियो र उसलाई प्रहरीलाई चाहिँ नि बुझाउने काम भएको छ। र अर्को एकजना जसले चाहिँ नि होटल तोडफोडमा एकदमै सक्रिय भूमिका निर्वाह गर्यो, उसले चाहिँ नि आएर आत्मसमर्पण गरेर मलाई ग्लानी भयो, म युज भएछु, म चाहिँ प्रयोग भएछु र त्यस अर्थमा मैले के कानुनी कारवाही भोग्नुपर्छ म तयारी छु र म चाहिँ क्षमा माग्न चाहन्छु भनेर हामी सामु आएर उनले आत्मसमर्पण गरे र उनलाई पनि डिएसपी साहबलाई भनेर चाहिँ नि बुझाउने काम भएको छ। र त्योदेखि बाहेकका अन्य मान्छेहरू जति पनि मैले किटानी जाहेरी गरेको छु र ती किटानी जाहेरी चाहिँ तपाईँको अडियो, भिडियो, म्यासेजका आधारमा गरिएको छ र कुनै एभिडेन्स बिना चाहिँ किटानी जाहेरी गरिएका छैन। त्यस अर्थमा जसको नाममा किटानी साथ मैले जाहेरी गरेको छु तिनीहरूको नाममा तत्काल कानुनी कारवाही गरेर कानुनको कठघरामा उभ्याउने काम हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र आजको यो म लगायत हामी पीडितहरूलाई सान्त्वना दिन र ऐक्यबद्धता जनाउनका लागि सबै नागरिक समाज, राजनीतिक पार्टीका अगुवाहरू, नागरिक समाजका अगुवाहरू, मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू जो आउनु भएको छ, यसका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म पुनः दोहोऱ्याएर भन्छु कि किटानी साथ मैले दिएको जाहेरी उप तत्काल यो आवेदन दर्ता गरेर दर्ता नम्बर मलाई प्राप्त होस् र यसको कारवाही प्रक्रिया अगाडि जाओस् भन्ने मेरो विशेष अनुरोध छ। र त्यति मात्रै नभएर आज 9 दिन भइसकेन, 9 दिन भइसक्यो। 9 दिनसम्म चाहिँ मेरो होटल बर्बाद भएर बसेको छ। हिजो मात्रै इन्सुरेन्सको सर्वेयर आएर सर्वे गरेर जानुभयो र उहाँले चाहिँ अब सफा गर्दा हुन्छ भन्नुभएको छ। र यसका लागि चाहिँ सरजमिन मुचुल्का उठाउनु जरुरी हुने र सरजमिन मुचुल्का चाहिँ स्थानीय प्रहरीले, प्रहरीको रोबरमा, स्थानीय जनताको रोबरमा, स्थानीय जनप्रतिनिधिहरूको रोबरमा अर्थात् वार्ड समितिको रोबरमा इलाका प्रहरी कार्यालयले गर्नुपर्ने भएको हुँदा तत्काल त्यस घटनाको सरजमिन मुचुल्का बुझी आवश्यक कारवाही अगाडि बढाइदिनु हुन समेत म चाहिँ विनम्र अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
डेर साहबले केही सम्बोधन।
हाम्रो माननीयज्यूहरू, हाम्रो निवर्तमान पूर्व मेयर साहब, विभिन्न राजनीतिक दलका जिम्मेवार नेतागण, उपमेयर साहब, पूर्व वडा अध्यक्षज्यूहरू र विभिन्न मिडियाका साथीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार, नमन, जय नेपालको न्यानो अभिवादन। अब 23 र 24 गतेको परिस्थिति, त्यो घटनाको सम्बन्धमा मैले केही कुरा बोलिनँ। त्यो परिस्थिति अलिकति अकल्पनीय, हामीले सोचेभन्दा अलिकति फरकै रह्यो। त्यो जेनजीको जुन मुभमेन्ट आन्दोलनको नाममा भएको हुलजत, आगजनी, लुटपाट, तोडफोड, जो जो व्यक्तिहरूले चाहिँ आन्दोलन समाप्त।
भए पश्चात पनि कानुन हातमा लिने चेष्टा गर्नुभयो। उहाँहरूको सम्बन्धमा हिजो पनि हाम्रो किशोर दाईहरू आउनुभएको थियो, उहाँहरूलाई पनि मैले प्रश्नै भनेको थिएँ, हाम्रो उम्मेदवार आउनुभएको थियो, अब यो विषयमा पनि हामीले कानुन त गर्नुपर्ने, कानुनी कारवाही गर्ने कुरामा हामी प्रश्न छौँ। र अन्य कुरा, सो समयमा को को व्यक्तिहरूको संलग्नता थियो त्यो घटनामा, कसको निर्देशनमा भयो या कोसँग त्यसको कनेक्सन के छ, कसको इसारामा भयो, वा आफै उक्साहटमा गरे, त्यो घटनामा संलग्न आपराधिक समूहहरू प्लस त्यस्ता व्यक्तिहरू को थियो भन्ने कुरा तपाईँहरूले एभिडेन्स यहाँ पेस गर्नुभएको छ। र अन्य हिसाबले हामी इन्डाइरेक्टली हामीले पनि आफै तथ्य कलेक्सन गर्ने काम हाम्रो इलाका प्रहरी कार्यालय धरानले गरिरहेछ। र तपाईँहरूलाई थाहा छ, प्रहरी आफै पनि यसको भिक्टिम भएको छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। हामीलाई साँच्चै भन्दा फिल्डमा गएर काम गर्ने एउटा मोरल पनि छैन, हामी दुःखी पनि छौँ। अब हामी राज्य हो, राज्यले एज अ फ्रन्टलाइनर एजेन्सीको रूपमा काम गर्दै गर्दा जस अब्जस भन्ने कुरा कहिलेकाहीँ हुन्छ, आफैमा प्रहरी भनेको अलिकति अब्जस पेसा हो। अब टार्गेट प्रहरीमाथि भइसकेपछि सेक्युरिटी थ्रेटका कुराहरू, अब त्यो परिस्थिति अलिकति हामीलाई काम गर्नका लागि असहज वातावरण बनिसकेपछि हामी आफै हाम्रो कार्यालय सुरक्षा प्लस हाम्रो जीवजानको सुरक्षाको लागि हामी तैनात भयौँ। र तपाईँलाई थाहा छ, अहिले पनि मालपोतमा कुनै पनि प्रहरी युनिट छैन। वडा प्रहरी कार्यालय धरानलाई मात्र अहिले मैले पुनः त्यहाँ पठाएको छु। अब बिस्तारै परिस्थिति अलिकति नर्मल हुँदै गएपछि नर्मल पुलिसिङ हामीले गर्ने कुरा सकिन्छ। र कानुन त जुन हजुरहरूले भन्नुभएको यहाँ जाहेरीमा उल्लेखित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू उप हामी टेक्निकल र म्यानुअल दुवै तरिकाले हामी अनुसन्धान गर्छौँ। अनुसन्धानको पाटो अनुसन्धानमा लिखित देखिएको खुलेको खण्डमा जो कोही होस्, यो कानुनी राज्य हो, यहाँ कानुन हातमा लिने छुट कसैलाई पनि छैन। आन्दोलनको नाममा चाहे जेनजी होस्, चाहे जुनसुकै आन्दोलनको नाममा कोही कसैले पनि कानुन हातमा लिन्छ, हुलुजोत गर्छ, लुटपाट गर्छ, आगजनी गर्छ, विभिन्न किसिमको हिंसा गर्छ भने त्यो कानुनको दायरामा आउनुपर्छ, कानुन कारवाही हुनुपर्छ भन्ने मान्यता तपाईँहरूले जसरी जुन हिसाबले यहाँ आउनु भएको छ, यो यसमा मैले गम्भीरताका साथ लिएको पनि छु। र इलाका प्रहरी कार्यालय धरान यो इस्यु, धरानको इस्युमा अलिकति संवेदनशील र गम्भीर भएर लागेको छ भन्ने कुरो पनि हजुरहरूलाई म निवेदन गर्न चाहन्छु।
हजुर नमस्ते।
र अरू कुराहरू अब प्रहरी नभइसकेको अवस्थामा अहिले विभिन्न कारागारहरू तोडफोड भए, कारागारहरू भत्किए, कारागारदेखि भागेर आएका कैदीबन्दीहरू पनि समाजमा अहिले छ्यापछ्यापै छन्। हामी आफैले इलाका प्रहरी कार्यालय धरानले 30-35 जनाभन्दा धेरै कैदीबन्दीहरूलाई पक्राउ गरेर यो विषम परिस्थितिमा नि बुझाएको अवस्था छ। र तपाईँहरूलाई पनि समाजमा अलिकति प्रहरीको अभाव, प्रहरीले चाहिँ अलिकति गस्ती गरेको बेला, प्रहरी भएको बेला र नभएको बेला अलिकति ग्याप पक्कै पनि फिल भएको छ, अलिकति समस्या छ, मलाई थाहा छ। र हामीलाई माथिदेखि भएको निर्देशन अनुसार हामी बिस्तारै यो समाजलाई कसरी हुन्छ सुरक्षित बनाउनको लागि अब चाडपर्व पनि नजिक हुँदैछ, हामी शान्ति सुरक्षाको हिसाबले होस् चाहे अन्य हिसाबले हामी यसलाई व्यवस्थापन गर्दै यहाँ भएका ग्यापहरूलाई फुलफिल गर्दै लाने क्रममा छौँ, हामी बिस्तारै गर्दैछौँ। र अरू कुराहरू अब यो अहिलेको जुन मुभमेन्टको नामले भोलि कुनै पनि छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनेर यिनीहरूले छुट पाउला कि यो मान्छेहरूले चाहिँ फेरि यो आन्दोलनको नाममा फेरि केही होला कि भन्ने यहाँहरूको पक्कै पनि चासो हामीहरूको हुनसक्छ। तर जेनजीका कति साथीहरू यहीँ पनि हुनुहुन्छ, यहाँ बाहिर पनि हुनुहुन्छ। त्यो दिन पनि मलाई भन्दै हुनुहुन्थ्यो उहाँहरूले, हाम्रो संलग्नता त्यहाँ छैन, त्यहाँ अराजक समूहहरू छन्, तिनीहरूलाई चाहिँ अलिकति तपाईँहरूले हेरिदिनु पर्यो भन्ने खालको कुराहरू उहाँहरूदेखि पनि आइरहेको थियो। त्यति हुँदाहुँदै पनि कति हाम्रो मान्छेहरूसँग, मेयर साहबहरूसँग, मेरो अन्य हाम्रो सरहरूसँग पनि कुरा पनि भइरहेको थियो। त्यो परिस्थिति अलिकति हाम्रो फेभरमा भएको थिएन। त्यो बेला अलिकति हामीलाई असहजै भएको कारणले गर्दा कति कुराहरू त्यहाँ ग्याप भए, प्रहरीको आवश्यकता त्यहाँ हुँदाहुँदै प्रहरीले त्यहाँ केही गर्न सक्थ्यो भन्ने तपाईँहरूलाई पनि भान भएको छ, मलाई थाहा छ। तर त्यति हुँदाहुँदै पनि हामी उपस्थित हुन सकेनौँ र त्यो परिस्थिति हाम्रो एउटा प्रतिकूल थियो भन्ने कुरा तपाईँले पनि बुझिदिनुपर्छ। हामीलाई यो सामूहिक सञ्जालमा हाम्रो वर्दीहरू डराउँदै गर्दा, हाम्रो हतियारहरू लुटपाट गरेर लाँदै गर्दा, हाम्रो कार्यालयहरू जलाइँदै गर्दा, त्यो दर्दनाक अवस्था प्रहरीलाई एउटा पशु, एउटा जनावरभन्दा तल्लो स्तरको व्यवहार गरेर मार्दै गर्दा हामी आफैलाई पनि काम गर्ने एउटा मोराल त्यो बेला अलिकति परिस्थितिले पनि साथ दिएन र हामीलाई पनि अलिकति त्यस्तै भयो, तपाईँले त्यो बुझिदिनुपर्छ। र यो अघि मैले भने कुनै पनि छानबिन समितिको नाममा भोलि यिनीहरूलाई चाहिँ मोक्नु हुँदैन भन्ने कुरा हो। म यो जुन हजुरहरूदेखि आएको जाहेरी छ, निवेदन छ, यो सबै कुरा तालुक कार्यालयमा जाहेर गरेर प्रचलित कानुनअनुसार उहाँहरूलाई कारवाही गर्नका लागि हदसम्म म कोसिस गर्छु र मलाई लाग्छ यो तपाईँहरूले यसमा साथ दिनुहुनेछ। यो तपाईँहरूको एउटा यो यत्रो धेरै आउनु भएको छ, मानवजीहरू समेतका यत्रो टिम आउनु भएको छ, धरानका एकदमै सज्जन यहाँको चाहिँ बौद्धिक यहाँको एउटा नेतृत्वहरू आउनु भएको छ। यो उहाँ आफैलाई पनि यो चाहिँ एउटा जुन हिसाबले जुन ग्राभिटीमा मैले लिएको थिएँ यसलाई योभन्दा अझ मैले सिरियस भएर गम्भीर भएर मैले हेर्नुपर्छ भन्ने मलाई थप यो अभिभावक एउटा जिम्मेवारी पनि हो। तपाईँहरूले मलाई ध्यान आकर्षण गराउँदै हुनुहुन्छ। म एउटा यहाँको चाहिँ सुरक्षा इन्चार्जको हिसाबले मैले गर्नुपर्ने अनुसन्धानका पाटाहरू टेक्निकल र म्यानुअल हिसाबले दुवै तहले हामी सूक्ष्म तहले हामी अहिले यसलाई डेभलप गर्दैछौँ र गरिसकेपछि तथ्यमा पुगिसकेपछि यसको नतिजा पक्कै पनि हजुरहरूलाई विदिन अब यति नै समय भन्ने छैन, तर हामी छिटै तपाईँहरूलाई हामी नतिजा दिन्छौँ। र अहिले हजुरले हाम्रो निवर्तमान करेक्सन पूर्व मेयर साहबले भन्नुभयो यसको चाहिँ दर्ता नम्बर पनि भन्नेसम्मको कुरा आयो। यहाँ अरू पनि धेरै हुनुहुन्छ, हजुर समेतका अन्य हाम्रा माननीयज्यूहरूमा करेक्सन हाम्रो उपमेयर साहबको घर पनि तोक्नु भएको छ, हाम्रो सुजन सर, हाम्रो उमेश दाई सबैको भएको छ। यहाँहरू सबैको यो जति क्षतिपूर्ति कहाँ कता के के भएको छ, यो कानुन त गर्नुपर्ने कानुनी प्रक्रियाहरू सबै सकिसकेपछि त्यसमा संलग्न व्यक्ति को को थिए, कस्तो थिए, भाटाभुटीमा जलेर व्यक्तिको समेत मृत्यु भएको छ, त्यो 4जना भनेको छ अहिलेसम्म। अब त्यो सम्बन्धमा पनि हामीले अनुसन्धान गर्नैपर्छ। त्यो पाटो छुट्टै पाटो वा यसैलाई चाहिँ एकत्रित गरेर हामीले गर्ने के गर्ने भन्ने कुरा कानुनी कुराहरू यो अहिले मैले यसरी उठेर अथवा हजुरहरूलाई म यसो गर्छु भनेर भन्ने अवस्था पनि छैन। र यसलाई कसरी हुन्छ, यसलाई अनुसन्धानको दायरामा ल्याएर कानुनी कारवाही हुनुपर्छ र म गर्छु भन्ने समेत यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्दै जसरी यहाँहरू यसरी आउनु भएको छ यहाँहरू सबैलाई एकदम हार्दिक स्वागत पनि गर्न चाहन्छु। र 23-24 गते पछिको यो परिस्थिति तपाईँ हामी यसरी बसेर थोरै केही संवाद गर्ने, भलाकुसारी गर्ने एउटा अवसर पनि थिएन, त्यो माहौल पनि थिएन र खुसी लाग्यो। अब अहिले म हजुरहरूलाई इलाका प्रहरी कार्यालय धरानमा अब यो आउँदै गरेको चाडपर्व, अब नेपालीहरूको महान चाड दसैँ तिहार छठ आइरहेछ, देश यस्तो सङ्कटमा भए तापनि अब यो समयमा अलिकति हामी सुरक्षा निकाय प्लस तपाईँ हामी सबै अलिक संवेदनशील भएर आउन सक्ने, आइपर्न सक्ने विभिन्न खालका थ्रेटहरू, विभिन्न खालका चाहिँ अन्य घटनाक्रमलाई मिनिमाइज गर्नका लागि, न्यूनीकरण गर्नका लागि तपाईँ हामी सबैले यसमा मिलेर डटेर लाग्नुपर्छ भन्ने समेत यहाँलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
पर्सि भोलि छुट्टी छ, पर्सिको दिन हामी यसै गरी फेरि यो ड्रिमल्यान्ड होटलको चोकमा हामी यसै गरी सबैजनालाई आइदिनमा हामी आग्रह गर्छौँ। र त्यो दिन पनि हामी एकजना नभए दुईजनाको जाहेरी फेरि चाहिँ त्यो चाहिँ प्रक्रिया मिलाएर हामी वकिलहरूसँग सल्लाह गरेर प्रक्रिया मिलाएर गर्नेछौँ।
क्रमशः
11 बजी साथीहरू त्यहाँ भेला भइदिनु होला। र इलाका प्रहरी कार्यालयको चाहिँ प्रमुखज्यूले के भन्नुभएको छ भने यो जाहेरीलाई प्राविधिक हिसाबले अन्य हिसाबले सबै स्क्रिन गरेर हामी दर्ताको प्रक्रियामा गएर हाम्रो काम कारबाही बढाउँछौँ भन्नुभएको छ। हामी उहाँकोलाई पनि हामी चाहिँ सहयोग गर्छौँ, हामीले उहाँलाई सहयोग गर्ने नै हो र उहाँले पनि कानुनी रूपमा चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि आज चाहिँ नि पूर्व मेयरज्यूको चाहिँ हामीले जाहेरी दरखास्त चाहिँ दर्ता गराएको छौँ। र पर्सि तपाईँको के बार पर्यो आज? बिहिबार 11 बजे यसै गरी हामी चाहिँ नि त्यहाँ ड्रिमल्यान्ड होटलको चोकमा भेला भएर यसै गरी दरखास्त जारी गर्न आउनेछौँ।
आज मङ्गलबार, बुध, बिहिबार।
सबैलाई धन्यवाद साथीहरू। किटानी जाहेरी
लिस्ट लामो छ,
नाम 10-12 जनाको छ। अब त्यसमा चाहिँ नि मनोजजीले केहीको नाम भनिदिनुहुन्छ कि सिम्बोलिक
नाम चाहिँ अहिले नखोलौँ।
उहाँले व्यक्तिगत अब
अब मैले जाहेरी दरखास्त गरेको छु, यसमा मलाई ठ्याक्कै थाहा भएन 11 जना हो या 13 जनाको नाम किटान छ र त्यो चाहिँ मनगढन्ती हिसाबले राखिएको छैन र अडियो भिजुअल भिडियो अलि चाहिँ तपाईँको अडियो भिडियो म्यासेज र विभिन्न खालको इभिडेन्सहरूलाई लिएर प्रमाणित भएका अर्थात् आएका नामहरूलाई नछुटाइकन राखिएको छ।
देखिएकाहरू।
त्यसमध्ये यहाँहरूलाई जानकारी गराउँ, हिजो मात्रै शाममा दुईजनाले आत्मसमर्पण गर्नुभएको छ। उहाँहरूको नाम पनि म अहिले बताइनँ। एकजना वार्ड नम्बर 15, एकजना चाहिँ वार्ड नम्बर 1 निवासी हुनुहुन्छ। वार्ड नम्बर 1 निवासीले चाहिँ मेरो होटल तोडफोड र लुटपाट गर्दाखेरि उहाँको सक्रिय भूमिका रहेको, तोडफोडमा सक्रिय चाहिँ नि रूपमा चाहिँ नि तोडफोड गरेको र अहिले चाहिँ आफूलाई चाहिँ नि उपयोग गरेछ भन्ने भएको र ग्लानी फिल भएको कारणले गर्दा माफी माग्दै कानुनी कारवाहीको दायराभित्र म आएको छु भनेर उनले आत्मसमर्पण गरेका छन्। भने अर्का एकजना चाहिँ नि तपाईँको 19 वर्षीय भाइ के निरज कि के निरज कि के भन्ने एकजना श्रेष्ठ छन्, वार्ड नम्बर 15 निवासी। उनी चाहिँ पैसा लुटपाटमा सहभागी भएको देखियो र उनको भनाइअनुसार चाहिँ 30,000 चाहिँ मैले प्राप्त गरेँ, 30,000ले चाहिँ नि मोबाइल पनि खरिद गरिहालेँ, तर त्यो रकम चाहिँ म बुझाउँछु र मैले गल्ती गरेँ, मलाई क्षमा पाऊँ भन्दै आउनु भएको थियो। र उनलाई पनि र उनी मार्फत चाहिँ त्यो पैसा लुट्नको लागि आउने 4जना युवाहरूको नाम प्राप्त भएको छ, किटान साथ नाम फोटोसहित प्राप्त भएको छ, ठेगानासहित, र उनीहरूको नाम पनि किटान साथ चाहिँ नै यो जाहेरीमा पारिएको छ। र अहिलेसम्म मेरो होटलको जति पनि सम्पत्तिहरू नोक्सानी पुर्याएको छ आन्दोलनकारीका नाममा चाहिँ नि अराजक जत्थाले, त्यसमा यहाँनिर चाहिँ तपाईँको 53,23,000 बराबरको क्षति पुर्याएको कुरा चाहिँ नि मूल्याङ्कनले जनाएको छ। र ती सबै क्षति कुन कुन कुराहरू कसरी कति क्षति भयो त्यसको लगत इस्टिमेटसहित कोटेसनसहित यो जाहेरी दरखास्तमा समेत चाहिँ पेस गरिएको छ। र मसँग भएका सम्पूर्ण इभिडेन्सहरू चाहिँ पेन ड्राइभमा उपलब्ध गराउने काम पनि गरेको छु।
नगद सहित हो सर, 53 सय 53।
नगद 6 लाख सहित 53,000, 53 लाख।
दाजु, यो तपाईँको एउटा भिडियोमा के देखेको थियो भने यो चाहिँ जेनजीहरूको आन्दोलनको नाममा व्यक्तिगत स्वार्थ इगो साधेर योजनाबद्ध तरिकाले आएको छ भनेर चाहिँ एउटा भिडियो ठ्याक्कै तपाईँको बाइट देखेको थिएँ। यो विषयमा अलिकति भन्नु।
एउटा होइन दुई तिनवटा दिइसकेको छु। अब यो कुरा त तपाईँहरू पनि स्पष्ट हुनुहुन्छ होइन। यो घटना चाहिँ को स्वरूप हेर्दाखेरि चाहिँ नि हाम्रो नगरपिताका कार्यकर्ताहरूलाई उहाँले नै चाहिँ नि परिचालन गरेर उहाँले घोषणा गर्नुभएको विरोधीहरू धरानमा मेयरका विरोधीहरूको घर, पसल कबल, त्यहाँदेखि त तपाईँको होटल छानी छानी तोडफोड आगजनी र लुटपाट मचाउने काम भएको छ। र त्यस अर्थमा अहिले इभिडेन्सले पनि के देखाउँछ भन्दाखेरि उहाँका राइट ह्यान्डहरूको प्रमुख भूमिका देखिन्छ। र जे कुरा चाहिँ नि मैले खोजी गर्दै जाँदा इभिडेन्सहरू जे जति प्राप्त गरेँ ती इभिडेन्सहरू मैले प्रहरीलाई बुझाएको छु।
जसले सर आत्मसमर्पण गर्नुभयो नि, कसको निर्देशनमा केही बताउनु भयो उहाँले?
घरमा बाबाले गाली गर्नुभयो, आमाले गाली गर्नुभयो, अब छरछिमेकले गाली गर्नु, अब त्यो चाहिँ खुला छैन।
होइन, त्यो लुटपाटमा चाहिँ कसको निर्देशनमा आए भन्नुभयो, केही खुलाउनु भयो?
उनीहरूले भनेको छ हामी चाहिँ नि युज भयौँ भनेको छ, उपयोग भएछौँ, हामीलाई थाहा भएन, यो हामीले गलत काम गऱ्यौँ, त्यसले गर्दा चाहिँ अब मैले लिएको पैसा फिर्ता गर्छु र मैले चाहिँ नि जे गल्ती गरेँ त्यसको सजाय भोग्न म तयारी छु भनेर आएको।
मनोज सर, यहाँको भनाइ चाहिँ धरानका नगर प्रमुख मेयर हर्क साम्पाङकै नेतृत्वको त्यहीँको भाइ बहिनीहरू
सबै उनै छन्। मेरो चाहिँ नि मेरो होटलमा छिरेर चाहिँ नि सारा तोडफोड गर्ने नै तिनै हुन् भने त्यो र सधैँभरि देखिरहेका जानिरहेका मान्छेहरू छन्।
भर्खरैको
अहिले नाम चाहिँ नभनौँ होइन।
प्रेस मिटमा हजुरले मसँगै अन्तर्वार्तामा माइकको कुरा गर्नुभएको थियो, मेरो फिङ्गर प्रिन्ट छ र भन्नुभएको छ कि उहाँले, तपाईँलाई प्रतिप्रश्न गर्नुभएको छ।
अब हाम्रो मेयर साहबलाई कहाँ कुरा गर्न त सकिन्छ र होइन। उहाँले दिउँसोभरि भाषण गर्नुको भएकै माइक हो, त्यहाँदेखि तपाईँको रातोपट्टि ला छ, त्यही कुरा बोकेको छ। उहाँ चाहिँ जुन मिलनजी हुनुहुन्छ, मिलनजीले त आफै चाहिँ तपाईँको स्वीकार गर्नुभएको छ त। मनोज कामा, मुरारी कामा चाहिँ नि तपाईँको लगायतका चाहिँ सबै सुजेन्द्रजी कामा, थापाजी कामा, चाहिँ नि हाम्रो मानेजी कामा चाहिँ मैले गरेकै हो, मेरै नेतृत्वमा गरेको हो भनिरहेको अवस्थामा यो त स्पष्टै छ नि।
सुरेन्द्र भनेर।
यो।
के स्पष्टीकरण दिनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो भिजुअल आइसकेको छ।
जाहेरीमा चाहिँ मनोज सर, मेयरको नाम उल्लेख छ कि छैन?
मेयरको नाम त कसरी उल्लेख गरौँ, तर अब मेयरका मान्छे भनेर चाहिँ उल्लेख भयो,
उल्लेख भएको छ।
कानुनी दायरामा चाहिँ ल्याउनुहुन्छ तपाईँहरू?
ल्याउनुपर्छ। भएन भने अब व्यक्तिले चाहिँ नि कानुन मिच्ने काम त गर्नु भएन। अब म कानुन मिचेर काम गर्छु भन्ने कुरा होइन। आश गरौँ कानुनी दायराभित्र चाहिँ नि सम्बन्धित निकायले ल्याउनु नै छ होइन।
सबैलाई ल्याउनु पर्छ।
यदि ल्याएन भने चाहिँ नि अब यस्तै अराजकता सहेर, यो अन्याय अत्याचार सहेर त समाजमा बाँचिराख्न सकिरहेको
प्रति प्रश्न फेरि पनि हजुरलाई गर्नुभएको छ, देशैभरि आगजनी भएको छ, धरानको मेयर हर्क साम्पाङज्यूलाई मात्रै किन आरोप भन्ने छ तपाईँको?
अब त्यो तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ किन अब चाहिँ नि तपाईँको हाम्रा मेयर चाहिँ उदाहरणीय हुनुहुन्छ होइन। यतिका मेयरै नेपालमै छैन, अब संसारकै एउटा नम्बर 1 मेयर साहब हुनुहुन्छ होइन। अब उहाँका हरेक अभिव्यक्तिहरू, क्रियाकलापहरू सारा कुरा त हाम्रो लागि त घाम जतै के छर्लङ्ग छ। उहाँले के कुरा चाहिँ नि तपाईँ सहज कुरा छ र उहाँको हरेक कुराहरू विवादित छ, हरेक क्रियाकलापहरू विवादित छ र हरेक कुराहरूले चाहिँ नि तपाईँको स्थानीय स्तरमा चाहिँ नि टेन्सन ल्याउने, विभाजन ल्याउने, जाति जाति सम्प्रदाय बिचमा विभाजन ल्याउने, धर्म सम्प्रदाय बिचमा विभाजन ल्याउने कामहरू चाहिँ पटक पटक गर्नुहुन्छ। एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, पटक पटक। हामी त भुक्तभोगी भइसक्यौँ र धरानीहरू त यसले त यति धेरै पीडामा छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबै पीडित हुनुहुन्छ, हामी धरानीहरू सबै पीडित छौँ। तर यसको विरोध गर्ने क्षमता, यसलाई त्यो खुट्याएर यो चाहिँ गलत भयो मेयर साहब भन्ने क्षमता कसैले राख्नुहुन्न होइन। पत्रकार साथीहरू तपाईँहरू पछाडि पछाडि कुद्नुहुन्छ, पुछार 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 भएर कुद्नुहुन्छ, खुट्याउनुहुन्न तपाईँहरू। मैले भनेको छु साथीहरूलाई, गलतलाई गलत, यो मेयर साहब तपाईँले यो काम गर्दै हुनुहुन्छ, यो चाहिँ गलत होइन भनेर चाहिँ भनिदिनुहोस् प्लिज। तपाईँहरू भनेको चाहिँ नि राज्यको चौथो अङ्ग, तपाईँहरूले नै खुट्याउनु भएन भने त मैले जे गर्दै थिएँ ठिक गर्दै रहेछु भने साँडे त अझै साँडे भएर चाहिँ नि त मच्चिने नै हो। अहिले साँडे हुँदा हुँदै चाहिँ नगर मात्रै होइन, उहाँले चाहिँ अब त तपाईँको देशै हान्ने भइसक्नुभयो, त्यस्तो अवस्था छ नि। उहाँ चाहिँ अब यस्तो नगरमा आगो लगाएर उहाँ चाहिँ अब प्रधानमन्त्री हुन चाहिँ काठमाडौँ पुग्नुभयो, प्रधानमन्त्रीबाट खोस्किनु भयो, पाउनु भएन। गृहमन्त्री ताक्दै हुनुहुन्थ्यो, त्यो पनि पाउनु भएन। अब अहिले ठन्डा भएर आउनु भएको छ, के गर्दै हुनुहुन्छ थाहा छैन, के पत्रकार सम्मेलन बोलाइराखेको मैले सुनेको थिएँ।
श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिँदा दिँदै विदेशीको इसारामा म मन्त्री छैन भन्नुभयो उहाँले चाहिँ सर।
धन्यवाद साथीहरू, अब पर्सिको दिन भेटौँ।
हस्, thank you. यो मैले गरेको जाहिर दर्ता गर्नको लागि धरान नगरका सबै लब्ध प्रतिष्ठित नागरिक समाज, राजनीतिक पार्टीका नेता मान्यज्यूहरू, युवाहरू, पत्रकार साथीहरूले चाहिँ नि सहयोग पुर्याइदिनु भयो र यो ऐक्यबद्धता जनाइदिनु भएकोमा म मेरो तर्फबाट र हामी पीडित, अब हामी पीडित पनि भन्नै पर्ला नि, किनभने अब पीडित त निश्चित मान्छेहरू छौँ र अत्यन्तै पीडित भएका छौँ र अहिले हाम्रो कुनै माइबाप छैन, हाम्रो कुरा सुन्ने अहिलेसम्म पनि कोही छैन, अहिलेसम्म पनि कोही छैन। त्यस अर्थमा पीडित साथीहरूले पनि चाहिँ नि यो ऐक्यबद्धता जनाइदिनु भयो, सङ्घ संस्थाका चाहिँ नि प्रतिनिधिज्यूहरूले चाहिँ नि ऐक्यबद्धता जनाइदिनु भयो। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
ल सान्त्वना दिने, अहिलेसम्म उहाँले चाहिँ यस्तो चाहिँ ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ अवलोकन गर्ने, दुःख व्यक्त गर्ने, खोइ खोइ हामीले त उहाँलाई त संविधान अन्तर्गत चाहिँ उहाँलाई मेयर मानेको हो नि त। दादागिरी गर्ने भने त अहिले उहाँको घर गएर हामी जलाउन सक्छौँ। र अब पनि अहिले धरान शान्त छैन। अहिले बजार के अरे तपाईँको चाहिँ बजारको अवस्था हेर्नुहोस् तपाईँ, अहिले आज धरानवासीहरू सबै त्रासित छ। अहिले के अरे तपाईँको चाहिँ दसैँ लागेको छ, तिहार लागेको छ, चाडपर्व लागिरहेको छ। यो अवस्थामा सारा धरानका आज लप्तपछि धरान निर्माण गर्नेहरू, धरान यहाँसम्म बनाउने मान्छेहरू आज यहाँ भेला भएको छ हामी थानामा, प्रहरीमा। प्रहरीको भाषा कुरा सुन्नुभयो त, प्रहरीहरू पनि आज कस्तो भइरहेको छ, ब्ल्याकआउट भइरहेको छ, कसैको कसैको सुरक्षा छैन। हो, अब धरानवासीहरूले हाम्रो धरानको सुरक्षा हामीले गर्नुपर्दछ। र नगरपालिकामा के के हुन्छ एक एक दिनको रिपोर्ट अब हामी खोज्छौँ त्यो कुरा। यो चाहिँ र यो के भने पत्रकार साथीहरू, तपाईँ चेन्जिङमा गएर चाहिँ तपाईँहरू आन्दोलित गर्ने, तताउने, बहेकाउने हाम्रो मान्छे साथीभाइहरूले गरिरहेको छ। को को त्यो पत्रकार साथीको पनि छानबिन हुनुपर्छ र त्यस्तो साथीहरूलाई यो के अरे मिडियाकर्मी साथीहरूले पनि नि वैधानिक ढङ्गले उनीहरूलाई कारवाही गर्नुपर्छ। होइन भने हामीले त्यो कुरो त्यो मिडिया क्षेत्रलाई पनि हेर्नुपर्ने दिनहरू आइसक्यो अहिले स्पष्ट रूपमा। Thank you.